एकपटक हात्ती र कमिला लुकामारी खेल्दै रहेछ क्या। तिनीहरू लुकामारी खेल्ने क्रममा हात्ती चाहिँ डुम परेछ अनि कमिला चाहिँ लुक्न गएछ। कमिला चाहिँ कहाँ लुकु कहाँ लुकु भनेर यताउता हेर्दा हेर्दा एउटा मन्दिर रहेछ, मन्दिरभित्र पसेर लुकेछ। अनि हात्तीको पालो लुकेकोलाई खोज्ने भेटाउने। अब हात्ती खोज्न थाल्यो कमिलालाई। खोज्दै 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 गएर मन्दिरको ढोकामा पुगेर भित्र यसो हेरेर, कमिला त यही मन्दिरभित्र आसपासमा हुनुपर्छ भनेछ। कमिला फुत्त बाहिर निस्केर, तँलाई कसरी थाहा भयो म यो मन्दिरभित्र छु भनेर भनेछ कमिलाले। अनि हात्तीले भनेछ, तेरीमा मूर्ख बज्या, बुद्धि सकिएको, मन्दिरमा लुक्ने भएपछि त कमसेकम त्यो बाहिरको चप्पल पनि लुकाएर राख्नु पर्दैन। दुईजना केटाकेटी एक आपसमा लभ परेको रहेछ कि। एक दिन केटीले केटालाई भनेछ, प्रिय तिमीले यो दुनियाँमा सबै केटीहरू छोडेर मलाई मात्रै माया गर्छौ होइन त भनेछ। अनि केटाले मुस्कुराउँदै भनेछ, हो नि हो, मैले हालसम्म मन पराएका केटीहरूको लामो सूचीभित्र पर्ने तिमी एउटालाई छानेको हो। एउटा क्या खुब नाम चलेको नर्सिङ होममा डाक्टर र नर्स कुरा गरिरहेको रहेछ क्या। अनि डाक्टरले भन्छ, आज मैले त्यो बिरामीलाई ठिक समयमा अपरेसन गरेछु, नत्र भने भनेछ। अनि नर्सले भनेछ, डाक्टर साहेब नत्र भने के त्यो बिरामी मर्थ्यो होला होइन डाक्टर साहेब भनेछ। अनि डाक्टरले भनेछ, होइन होइन, त्यो बिरामी आफै निको भएर जान्थ्यो। एक बथान बिरालो एउटा शुभ काममा गइरहेको थियो। त्यो बथानमा एउटा लुरे बिरालोले भनेछ, हेर साथी हो, आजको काम हाम्रो शुभ होला जस्तो छैन है भनेछ। त्यो बथानमा एउटा अर्को बिरालोले भनेछ, किन तँलाई कसरी थाहा भयो हाम्रो काम शुभ हुँदैन भनेर भनेछ। अनि त्यो लुरेले भनेछ, तिमीहरूलाई थाहा थिएन, हामी अघि हिँड्ने बेलामा एउटा मान्छेले फुत्त बाटो काटेको थियो। राम र श्याम खुबै मिल्ने साथी थियो। एक दिन राम श्यामको घरमा गएछ, ढोका बन्द थियो। अनि रामले श्यामलाई ढोका टक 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 गरेछ। अनि बाहिरबाट भनेछ, भित्र को छ? अनि भित्रबाट श्यामले भनेछ, को हो भनेछ। अनि रामले भनेछ, म हो भनेछ। अनि भित्रबाट श्यामले भनेछ, अनि भित्र को हो भनेछ। अनि बाहिरबाट रामले भनेछ, भित्र त तिमी श्याम हो नि। एउटा घरमा दुईटा लोग्ने स्वास्नी क्या, उनीहरू राम्रै मेलमिलापले जीवन चलिरहेको थियो। अनि लोग्नेलाई के भएछ एक दिन उसलाई पनि स्वास्नीदेखि अलिकति केही भित्र अप्ठ्यारो महसुस भयो क्या हो। अनि उनीहरू बिहे गरेको बिहे दर्ताको कागज हेरिरहेको छ लोग्ने चाहिँ। अनि स्वास्नीले भनेछ, तपाईँ के हेरिरहनु भएको छ अघिदेखि एको र त्यो बिहे दर्ताको कागज किन हेरिरहनु भएको? अनि लोग्नेले भनेछ, केही होइन भन्छ। अनि स्वास्नीले भन्छ, केही होइन भने अनि अघिदेखि यो एको र किन हेरे त नि भनेछ। अनि लोग्नेले भनेछ, खै यो बिहे दर्तामा एउटा कुरो मैले देख्दै देखिनँ। अनि स्वास्नीले भनेछ, के देखेन? यो बिहे दर्ताको कागज कहिले एक्सपायरी हुन्छ त्यो चाहिँ लेखाएर रहेनछ।
अब बिहे दर्ताको कागज एक्सपायरी कहिले हुन्छ? ती दुईजना मध्ये एकजना मरेपछि, अर्थात् ती दुईजनाको बिचमा डिभोर्स भएपछि बिहे दर्ताको कागज एक्सपायरी हुन्छ। एउटा जङ्गलमा चाहिँ सिंहको भव्य बिहे पार्टी भइरहेको थियो। त्यो सिंहको बिहे पार्टीमा थुप्रै जनावरहरू जम्मा भएर नाचगान गरिरहेको थियो। त्यो नाचगान गर्ने क्रममा एउटा सानो मुसा फुत्रुक फुत्रुक उफ्रिएर जोडले उफ्रिँदै उफ्रिँदै नाचेको देखेर स्यालले सोधेछ, ए मुसा भाइ, तिमी किन यतिसम्म रमाएर नाच्छौ हँ भनेछ। मुसाले पनि गजक्क भएर भनेछ, हाम्रो सिंह सानो भाइको बिहेमा अब ननाचेर अरू बेला कहिले नाच्ने त नि भनेछ मुसाले। अनि स्याल हाँस्दै भनेछ, सिंह कसरी तिम्रो सानो भाइ भयो भनेछ। अनि मुसाले भनेछ, म पनि त बिहे अगाडि त सिंह नै थिएँ नि। एउटा अस्पतालमा क्या डाक्टर र नर्स बिरामीहरूको चेक गर्दै हिँडेको रहेछ। बेडमा भएको बिरामीहरूलाई चेक गर्दै हिँडेको रहेछ। एउटा बेडमा चाहिँ निकै सिरियस बिरामी रहेछ। अनि त्यहाँ पुगेपछि डाक्टरले यसो हेरेछ, ल यो बिरामी त मरेछ। अनि त्यो बिरामीले पुलुक्क आँखा खोलेर टाउको जुरुक्क उठेर, डाक्टर साहब के भन्नुभएको, म जिउँदैछु। अनि नर्सले, चुप लाग, डाक्टर जान्ने कि तँ जान्ने, डाक्टरले मर्यो भनेपछि मर्यो मर्यो। हाम्रै यहाँ स्थानीय बजारमा एउटा टेलर मास्टरले धेरैजनाको लुगाहरू सिलाउने गर्थ्यो क्या। एक दिन त्यो टेलर मास्टरले धेरैजनाहरूको लुगा सिलाउनु भनेर कलेक्सन भएको लुगाहरू लिएर भागेछ। भागेपछि अनि त्यहाँ एकजना ग्राहक आइपुगेछ, लौ मेरो त भोलि पार्टीमा लगाउन भनेर सिलाउन दिएको प्यान्ट नै लिएर भागेछ भनेछ। अनि अर्को ग्राहकले भनेछ, मेरो त सुट कोट प्यान्ट नै लिएर भागेछ भनेर भनेछ। त्यत्तिकैमा एउटा राम भन्ने मान्छे आइपुगेछ र सबैबाट त्यो कुरा सुनेपछि उसलाई धेरै रिस उठेछ र उसले तोडफोड गर्न थालेछ र बाटोमा टायर बालेर पुरा चक्का जाम नै गरिदिएछ। यो देखेर सबै पीडित ग्राहकहरूले सोधेछ, होइन तपाईँको त गत्तीले कपडा लिएर भाग्यो कि क्या हो त्यो टेलर मास्टरले भनेर भनेछ। अनि रामले भनेछ, हो नि त, मैले मेरो लागि कट्टु सिलाउनु भनेर लिएको त्यो नापो नै लिएर भागेछ। हाम्रो गाउँको सेरे क्या आफ्नो प्रेमिका गर्लफ्रेन्डको प्रशंसा बखान गरेर कहिले नथाक्ने मान्छे त्यो दिन चाहिँ टाउकोमा यत्रो टुटुल्का बोकेर आएछ। त्यो देखेर उसको साथी हर्केले सोधेछ, साथी तँ त आफ्नो प्रेमिकाहरूको खुब राम्रो प्रशंसा गर्ने मान्छे, आज कुन अर्को नयाँ प्रेमिकाको फेला परेछ, तेरो टाउकोमा टुटुल्को छ त भनेर भनेछ। हो नि, के गर्नु, त्यो नयाँ प्रेमिकाले माथिबाट गुलाबको फुल झारिदिए अनि मेरो टाउकोमा टुटुल्को भयो भनेछ। अनि हर्केले भनेछ, जब गुलाबको फुल झर्दाखेरि टाउकोमा टुटुल्को कसरी पर्छ त नि भनेर भनेछ। अनि सेरेको पालो भनेछ, त्यसले त त्यो गुलाबको फुल रोप्ने गमला नै झारिदियो क्या मेरो टाउकोमा। अब गमला नै झारिदिएपछि त गमला यहाँ बज्रेर फुटेपछि त यहाँ टाउकोमा पनि टुटुल्का पर्ने भयो। नयाँ प्रेमिकाले गुलाबको फुल हानेर सेरेको टाउकोमा टुटुल्कै उठाइदिएछ। एक दिन प्रेसर कुकर र कराईको बिचमा भनाभन भएछ। प्रेसर कुकरले भन्छ, ए काली, तँ मेरो नजिक नआइज, तँ जस्तो कालीको कालो मलाई लाग्छ, मेरो नजिक नआइज भन्दो रहेछ। कराईलाई पनि रिस उठेछ। कराईलाई पनि रिस उठेछ, के गर्छस् त? तँ सधैँ मलाई नै हेरेर सिठी बजाउँदै उफ्रेर बस्छस्।